पनि निक्लेर जाऊँ भन्ने प्लानिङ भयो अनि हामी चाहिँ जाँदैछौँ गाइज। हेरौँ अब कस्तो रहेछ जामुन खाडी साडी, खाडी साडी हेरौँ कस्तो रहेछ। हामी चाहिँ आइसक्यौँ जामुन खाडी भन्ने ठाउँमा। केटाकेटीहरू खेल्ने ठाउँ पनि रहेछ। डल्फिन पनि आ परेर बसिरहेछ। यताभन्दा यता जाउँ होला हौ, त्यता के छ र? यताबाट पनि देख्छ नि। खै त अलिकति पहिला नै आएको जस्तो लाग्छ मलाई।
आएको चेन्ज भएछ।
धेरै सानो हुँदाखेरि।
झुलुङ्गे कहाँ हो?
हँ?
झुलुङ्गे पुल थियो।
यहाँ बिचमा एउटा पुल थियो होइन, अहिले पनि छ होला नि।
यहाँ माछा हाल्नु, माछा हाल्नु।
खाली रहेछ। I love जामुन खाडी। यताबाट जाउँ न, यो झिलै झिल छेउ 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 छेउ। पिकनिकहरू आउनु चाहिँ मजा क्या यहाँ है, ठुल्ठुलो स्पेसहरू छ नि त, कस्तो मजाले।
पार्किङको धेरै पैसा काट्छ, कस्तो हो?
पैसा त उठाउनु पर्यो, मान्छे धेरै आउँदैन रहेछ नि त।
सानो झुलुङ्गा।
अनुहारमा त बालुवा सरङ लङ गर्छ त, यसो गर्दा बालुवा नि सरक सरक गर्छ। झिलले गर्दा आनन्द आउने रहेछ। यहाँ अन्त मस्त बसेर पिकनिक गर्ने खालकोहरू रहेछ नि त। यो पुलमा हिँडेको हामी त्यति चाहिँ याद छ, खासै पनि याद छैन। प्लेन उड्नु आँटेको छ यहाँनिर। हौ, कस्तो आनन्दको हावा आएछ। पारिपट्टि पनि रहेछ I love जामुन खाडी भन्ने चाहिँ रहेछ यस्तो।
विदेशतिर चाहिँ रेली आउँछ, यहाँ चाहिँ उसको मूर्तिको।
जिराफ। झिल चाहिँ कुना कुना परेको राम्रो खालको रहेछ। यता एउटा कुना, यता कुना, यता कुना, अनि यहाँ चाहिँ बिचमा चाहिँ यस्तो पुल रहेछ। एकदम राम्रो रहेछ, एकदम राम्रो। पारि त के जानु है? जनावर पारि हो, जूहरू भएको। ए हो, त्यतिर पो होला भनेको त म त। प्लेन उड्नु आँटेको छ त्यहाँ, यताबाट आएको हामी। लु है गाइज, 100 रुपियाँ तिरेर आएको, एक निन्द्रा सुतेर जाउँ भन्दै सुत्नु थाल्यो मान्छे त, के गर्नु अब, एकलट घुमेर गइहाल्ने। तर अनुहार पनि बाल्लै बाल्लो छ, बाटोको कन्डिसन खराब छ, साह्रै निन्द्रा लागेर हाम्रो ड्राइभरलाई। अनि के गरौँ गरौँ भयो, गाडीमै निदै जान्छ होला भनेर टेन्सन लागेर अनि बढिया एकछिन छिरौँ अनि घुमेर जाउँ है भनेको त मान्छे त 100 100 रुपियाँ तिरेर आएको, 100 रुपियाँ उठाउनुपर्छ सुतेर भए पनि भन्छ, सुतेको सुतेको गर्छ। गाह्रो छ गाइज, गाह्रो छ।
बुद्धि आएको बाबु झोला बोक्ने भरिया आइहाल्छु नि म त। मोबाइल झऱ्यो भने त सत्यानाश हुन्छ नि।
त्यो झर्ने कि माछाहरू त्यो खान आउँदैछ क्या त्यो।
ए, माछा त छ होला नि होइन? यति लामो लामो घाँटी भएको उयो पनि पो थियो होला यहाँ त हाँसहरू थियो क्या यहाँ भिडियोमा देखेको देखेको देखेको। दुईटा जिराफ पनि रहेछ।
माछा पनि मार्नु मिल्ने भन्छ माछाहरूलाई।
माछा चाहिँ मार्नु मिल्ने बनायो भने चाहिँ कति आउँछ आउँछ माथि। त्यो खोल्साको ल्याउँदै हालिदिँदा हुन्छ नि यहाँ होइन?
खोल्साको उयो मान्छेहरूलाई त्यो सुविधा दिनु पऱ्यो। मान्छेहरू मार्ने सोखिन पनि हुन्छ क्या।
अनि त्यो जुङ्गेहरू लिएर हालिराख्नु।
सोखिनले नि धेरै गर्छ क्या। सोखिन कति मान्छेहरू माछा मार्ने सोखिन हुन्छ नि। खानुभन्दा माछा खानुभन्दा पनि मार्नु मजा गर्छ क्या। माछा मार्नु चाहिँ मजा आउँछ मान्छे।
जिराफको गेट पो रहेछ यहाँ त। सरी गाइज, ढेउ आयो। वाउ, यता फर्किनु न। एकल यात्री हिँड्दैछ त्यहाँ झोला बोकेर। एकल यात्री, तपाईँ एकल यात्री हो? एकल यात्री हो, एकल यात्री, एक्लै यात्रा गर्ने। यहाँ एक्लै एक्लै डुल्नु आउनुभन्दा पनि गाइज अलिक ग्रुप बनाएर पिकनिक खाने तरिकाले आउनुभयो भने चाहिँ एकदमै रमाइलो हुन्छ भन्ने मेरो। ऊ हाँस भन्दै थिएँ नि मैले, घाँटी लामो लामो गरेको त्यहाँ पर्छ। म त ढाँट्दिनँ त।
अनि हाँस्छ अनि गाडी आउँदैन।
कहाँ छ यहाँ मैले देखेको थिएँ भिडियोमा भनेको नि त अघि। यहाँ आउँदो रहेछ नि त सरकारहरू त झुन्डमा हिँड्दा रहेछ नि हाँसहरू। कतिवटा छ? 2 4 6 10 12 14 16वटा हो कि कतिवटा। कति मजा आउने हेर्नु। कस्तो मजाले बग्छन् क्या। खरायोको सिन छैन, कता हरायो?
पहिला त निकै सोखिन पो त बाउले ल्याएको थियो होइन। त्यो मुसाहरू पाल्थ्यो, खरायोहरू पालेको थियो पहिला।
अहिले चाहिँ कहाँ गयो त्यो सोखहरू?
अहिले सोखिन भनेको अहिले अलिक उ भएको ऋणले किन्नु भएको। यस्तो मुसाहरू त्यो खरायोहरू राखेको थियो हामीले। पहिला त ठुलो थियो त।
नगर्नु न, अहिले आयो भने त अरे।
आउँदैन हौ, कत्रो छ नि त्यो टाउको खै हौ।
अब आयो भने झन् कत्रो हुन्छ होला।
कस्तो माछा सानो भएर आयो माछा। ए बिचरा, यसको चाहिँ के भएको यो मुख?
बिरामी भयो जस्तो छ। पुच्छर फर्र परेको परेवा रहेछ, के परेवा? अर्कै जातको
चरा पनि हालेको छ।
अर्की चरा बच्चाहरूलाई उनीहरू त होइन।
छकनी खप्टे कछुवा, छकनी खप्टे कछुवा अरे।
यहाँ रहेछ खप्टे कछुवा।
के हो हजुर?
बच्चा हो? ए त्यही त, न त यत्रो ठुल्ठुलो हुन्छ नि
टोक्छ है यहाँ।
त, पुरा एक्टिभ छ त।
यहाँ चाहिँ ठुलो रहेछ हौ।
ऊ हेर्नु त कस्तो उयो भइरहेछ, आउँछ अहिले स्पिडमा। टाउको पो हल्लाउँदैछ त के हो?
अगाएर बसिरह होला मस्त। रातो।
पुरा टाउको यस्तो यस्तो गरेर हेर्दैछ यहाँनिर। नहेर्नु, डर पो लाग्यो।
ठुलो देखिन्छ।
यो पनि हल्लिँदैछ। अम्मा, यो चाहिँ फेरि कत्रो ठुलो बाज हो नि कि के हो?
नेपाली गिद्ध।
गिद्ध पो रहेछ।
ए।
गिद्ध पो रहेछ। यति होला। भालु रहेछ हौ यहाँ त। हेर्नु गाइस, भालु। यस्तै भालुको पन्जा हाम्रोमा छ कि राखेको, पहिला मारेको अरे कसले हो, यस्तै राखेको रहेछ। कम्ता छिटो उठेन त भालु त तर्सेर।
कालो भालु। ए भालु, नङ हेर्नु न। यो त पहिला।
मारो नि मारो, कमिलाले टोकेर मारो। यो बाबाले कमिला घरमा ल्याएर मृगलाई खुवाउने भएको। कमिला जति सबै लुगामा पसिगयो जस्तो छ। हेर।
अहिले खान्छु। म बिराउँदै खान्छु, तिमी चाहिँ खान्छु।
हो रहेछ त, पत्याएँ मैले।
तिमी खान्छु न यस्तो।
ला, यो रौटे पो रहेछ है। लु म त गएँ है, यसले त मार्छ है। रौटे हो कि के कमिला भन्छ नि हौ गाइज। यहाँ चाहिँ यस्तो छ गाइज, जङ्गलै जङ्गल, जङ्गलै जङ्गलै जङ्गल। अनुग्रह एउटा मृगमा 2 घन्टा अल्मलिन्छ नि, यसरी त सासै थुन्छ भाइ। जाउँ भन्यो कहाँ, अर्कै अर्कै आउँदैन। एकछिन यहाँ पर्खिनु पर्यो। यहाँ चाहिँ शिव पनि रहेछन्, शिवका मूर्ति पनि रहेछन्। यहाँ बस्नुभन्दा कमिलाले टोक्छ कि भन्ने टेन्सन छ। उयो पारिदेखि आएको। हामी यता आइपुग्यौँ गाइस, घुम्दै घुम्दै चाहिँ यताबाट एकलट घुमेर चाहिँ जाउँ भनेको, के हुन्छ अब हेर्दै जाउँ। उफ, गर्मीले हैरान बनायो। यस्तै हो त।
कहाँ यस्तो हुन्छ हौ?
चितुवै हो, तर यो बाघ त होइन होला। बाघ त रागे पो हुन्छ त होइन, ढर्का धर्का। हेर गाइज, यसले त पुरा रनिङ हान्दैछ त, एक्सर्साइज गरेको होला यतिखेर।
ए, कस्तो कुद्छ होला नि यो, आम्मा।
सबैभन्दा छिटो कुद्ने जनावर होइन चितुवा।
उसको आँखा के भएको हो?
यस्तै हो क्या उनीहरूको आँखाको कलरै। देखिरहेछ हामीलाई मस्ती।
आँखा कलर यस्तै हुन्छ सेतो?
ल जाऊ। कसको घरमा पुगेँ म? सिजलिङ बहिनीको घरमा पुग्यो। अम्बक अरे अम्बक फलेछ कति धेरै। अम्बक कति साह्रो फलेको यो अम्बक हेर्नु त। के थिएछ त्यहाँ? सिजलिङ रोहिणीको घरमा नि देखियो गाइज। भिडियोमा हेर्दा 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 गरेको। उफ, रियलीमा पनि देख्न पाइयो।
अहिले त धेरै घुम्नुपर्छ त।
पर्दैन हौ, यहाँबाट सिधा जाने, अनि त्यहाँ पर त्यो हेलिकप्टर प्लेन भएको ठाउँमा पुगिहालिन्छ नि। देखियो।
दोकान पनि छ अगाडि?
अँ, सानो सानो टुङ्सी।
सानो दोकान त छ त।
अँ, जाउँ ल। अब हामी पसिना बगाउँदै भए पनि घुम्नु परेको छ भन्नुलाई। कति हावा आउने रहेछ त।
अब चाहिँ लगभग घुमिसक्यो गाइस, अब जाने हो। कराएर मार्नु आँटिसक्यो। अघि जनावर हेर्ने भएर चाहिँ ढिलो गरेपछि सबै एउटैले 2 घन्टा हेर्छ। अनि के गर्नु, घुमिसक्यो। हँ?
गोही त कहाँ थियो र?
थिएन गोही त।
कहाँ गोही र चितुवा त यता रहेछ नि त। गोही र चितुवा।
त्यो अघिको खालीमा गोही थियो होला त, छैन।
कालो भालु अजिङ्गर।
मरो होला। यहाँ चाहिँ सफा गरेको रहेछ। अब चाहिँ फर्केको गाइस हामी।
ल फर्क्यौँ है।
हामी चाहिँ ठाउँ पुग्न आँटिसक्यौँ अब चाहिँ।
सकेर निन्द्रा पनि लागेर जस्तो। अब अहिले बाइक कुदाउनु थाल्छ, निन्द्रा लाग्नु थाल्छ मलाई चाहिँ।
त्यस्तो छ हालत, त्यही भएर राखेको बाटो। Bye bye guys.